नमस्कार दर्शकवृन्द, आज हामी नेपाली राजनीतिको एउटा यस्तो तरंगबारे कुरा गर्दैछौँ जसले सत्ताको केन्द्रदेखि गाउँका चिया पसलसम्म नयाँ बहस सिर्जना गरेको छ। प्रश्न सिधा छ, के नेपालकी प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किँदैछिन्? यदि फर्किँदैछिन् भने के यसले नेकपा एमाले भित्र राजनीतिक भूकम्प ल्याउला? शीतल निवासको सम्मानित विरासत बोकेर बसेकी भण्डारीको यो सम्भावित पुनरागमन केवल एक व्यक्तिगत इच्छा हो वा यसको पछाडि कुनै ठूलो राजनीतिक समीकरणको खेल चलिरहेको छ? आउनुहोस्, यसको गहिराईसम्म डुबुल्की मारौं। राष्ट्रपतिको दुई सफल कार्यकाल पूरा गरेपछि धेरैले सोचेका थिए विद्या भण्डारी अब एक सम्मानित अभिभावकको भूमिकामा सीमित हुनेछन्। ठिक त्यसै गरी जसरी प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव राजनीतिको कोलाहलबाट टाढा र एक नागरिक अगुवाको रूपमा देखिएका छन्, तर भण्डारीले त्यो बाटो रोज्ने सम्भावना नगण्य छ। पछिल्ला केही महिना यता उनको सक्रियताले सबैलाई चकित पारेको छ। उनी समय समयमा देश दौडाहामा जान्छन्, जिल्ला जिल्लामा पुगेर एमालेका नेता कार्यकर्तासँग बाक्लो भेटघाट र संवाद भइरहेको छ। यो केवल एक पूर्व राष्ट्रपतिको सभा भेट थिएन, बरु यसमा राजनीतिको स्पष्ट सन्देश छ। उनको रणनीतिक महत्वको चीन भ्रमण, जसमा एमाले नेता र मन्त्री समेत सहभागी भए, त्यसले यो चर्चालाई थप बल दियो। चीनमा उनलाई दिएको उच्च महत्वले एमाले भित्र र बाहिर अनेक अड्कलबाजी सुरु भयो। कतिपयले त उनलाई विभाजित कम्युनिस्ट आन्दोलनको नेतृत्व लिन विदेशबाटै सुझाव आएको समेत भन्न थालेका छन्। विद्या भण्डारीको राजनीतिक पुनरागमनको सबैभन्दा बलियो सन्देश त्यति बेला देखियो जब उनी प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापा पुगिन्। राजनीतिमा प्रतीक र सन्देशको ठूलो अर्थ हुन्छ। मोरङमा उनले जसरी स्थानीय तहका उपप्रमुख र उपाध्यक्षहरूको राष्ट्रिय भेलालाई सम्बोधन गरिन्, त्यसले उनी अब मौन बस्नेवाला छैनन् भन्ने एउटा सन्देश दिएको छ। उनले त्यहाँ महिला सहभागिताको विषय उठाउँदै समावेशी प्रतिनिधित्व हटाउने गरी गरिने गठबन्धनप्रति असन्तुष्टि जनाइन्। यो केवल महिला अधिकारको कुरा थिएन, यो एक राजनीतिक अडान थियो। लगतै एमालेकै विज्ञान तथा प्रविधि विभागको कार्यक्रममा झापामा समृद्धिको खाका सुनाइन्। विद्या भण्डारीको यो बढ्दो सक्रियताले एमाले भित्रको ओली कित्तालाई भने तर्साएको छ। उनीहरू यसलाई स्वाभाविक मानेका छैनन्। यही असन्तुष्टिको स्वर बनेर सार्वजनिक भएका छन् एमाले नेता महेश बस्नेत। उनले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै यसलाई ओली विरुद्धको नियोजित रणनीतिक अफवाह र षड्यन्त्रको संज्ञा दिएका छन्। बस्नेतको तर्क अनुसार ओलीलाई सत्ताबाट हटाउन माओवादी र एकीकृत समाजवादीले भण्डारीलाई अघि सारेर खेल्न खोजिरहेका छन्। बालुवाटार र पतञ्जलि जग्गा घोटाला प्रकरणमा माधव नेपाल फस्ने र लडाकु शिविरको घोटाला लगाएर काण्डमा प्रचण्ड फस्ने परिस्थितिलाई फेरबदल गर्न र काङ्ग्रेस एमाले समीकरणबाट सशक्त शक्तिशाली प्रधानमन्त्रीको रूपमा देखिएका केपी शर्मा ओलीलाई सत्ताच्युत गरी आफू सत्तामा पुग्ने उद्देश्य लिएर एमाले फुटाउने र पुनः एकताको नाममा एमाले कब्जा गर्ने दाउमा प्रचण्ड नेपालहरू लागेको उनको निचोड छ। बस्नेतले भण्डारीलाई सुझाव दिँदै लेखेका छन्, सगरमाथा चढिसकेपछि लिपुलेक चढ्न तम्सिनु राजनीतिक व्यक्तित्वका लागि लाजमर्दो हुन सक्छ। अर्थात् राष्ट्रपति जस्तो सर्वोच्च पदमा पुगेपछि फेरि दलगत गुटको राजनीतिमा फर्किनु शोभनीय हुँदैन। उनले भण्डारीले विगतमा केपी ओलीको प्रस्ताव बिना राजनीतिमा फर्किन्न भनेको कुरा स्मरण गराउँदै अहिलेको मतभेदको चर्चालाई झुटो साबित गर्न खोजेका छन्। एकातिर महेश बस्नेत जस्ता नेताहरू यसलाई बाह्य षड्यन्त्र भनिरहेका छन्, अर्कातिर ओली र भण्डारी बीचको सम्बन्धमा चिसोपना आएको संकेत पनि देखिन्छ। एमाले अध्यक्ष ओलीले सार्वजनिक रूपमै अझै 15-20 वर्ष पार्टी नेतृत्व आफैले गर्छु भन्नु र त्यसको जवाफमा भण्डारीले ओलीको स्वास्थ्य स्थितिबारे टिप्पणी गर्नुले दुई नेताबीच सबै ठिकठाक छैन भन्ने देखाउँछ। तर राजनीतिमा जे देखिन्छ त्यो मात्र सत्य हुँदैन। यसरी हेर्दा ओली विद्या तनाव चुलिने संकेत देखिए पनि कतिपय एमाले नेताहरूले भने ओलीकै सहमतिमा विद्याले एमालेको नेतृत्व लिने दावी समेत गर्ने गर्छन्। यद्यपि विद्याको पूर्वबाट देखिएको सक्रियता भने अर्थपूर्ण देखिन्छ। एमालेमा एउटा कित्ता उनलाई राजनीतिमा सक्रिय बनाउन उद्यत छ, तर राष्ट्रपति जस्तो पद सफलतापूर्वक सम्हालिसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउने विषयलाई नरुचाउने आम सर्वसाधारणको मत पनि ठूलो छ। तर माओवादी केन्द्रमा उपराष्ट्रपति नन्दबहादुर पुन सक्रिय बनिसकेको नजिरलाई देखाएर उनी राजनीतिमा सक्रिय हुने योजनामा रहेको लुक्न सकेको छैन। दर्शकवृन्द, यो कथाका धेरै पाटा छन्। एकातिर राष्ट्रपति जस्तो सम्मानित पदबाट विश्राम लिएको व्यक्तिले फेरि दलीय प्रतिस्पर्धामा आउनु नैतिक रूपमा कति सही हो भन्ने प्रश्न छ।
अर्कोतिर एक सक्षम र अनुभवी राजनीतिज्ञले देशलाई आवश्यक परेको बेला सक्रिय भूमिका खेल्न खोज्नुलाई अस्वाभाविक मान्न मिल्दैन भन्ने तर्क पनि छ। अहिलेको दृश्य हेर्दा एमाले भित्र दुई कित्ता स्पष्ट देखिन्छ। एक कित्ता भण्डारीलाई स्वागत गर्न आतुर छ, अर्को कित्ता उनको पुनरागमनले पार्टीमा संकट ल्याउने त्रासमा छ। यो विद्या भण्डारीको व्यक्तिगत महत्वाकांक्षाको लडाईँ हो, ओली विरुद्धको नियोजित षड्यन्त्र हो वा ओलीकै सहमतिमा बनिरहेको शक्तिको नयाँ समीकरण हो? यसको उत्तर भविष्यले देला। तर अहिलेको ज्वलन्त प्रश्न तपाई हामी सबैका लागि के छ भने, पूर्व राष्ट्रपति भण्डारीले सक्रिय राजनीतिमा फर्किनु उचित होला? तपाईको विचार के छ? आफ्नो मत अवश्य व्यक्त गर्नुहोला, किनकि लोकतन्त्रमा आम नागरिकको विचारले पनि अर्थ राख्छ। नमस्कार।